वर्षौँदेखिको गर्लफ्रेन्डले अहिले आएर चाहिँ नि मलाई त मन पर्दैन, मैले अर्कै मान्छे खोजेको छु भनेर भनी कस्तो गाह्रो भइरहेछ। हिजोसम्मको आफ्नो मान्छे आज अचानक अर्काको भयो, खै जिताउनु जस्तो पनि लागिरहेछ, जित्न सक्छु जस्तो पनि लागिरहेछ। कति दुःख सुखमा साथ दिएँ, कति हेल्प गरेँ, सहयोग गरेँ, कति अगाडि बढाउनलाई। अब अहिले आफ्नो हिसाबमा अब जीवन सुरु गर्ने, बिहा गर्ने भनेर सोचेको बेलामा झट्ट लाएर उसले चाहिँ नि अर्कै मान्छेसँग गफ गरिरहेको रहेछ, मलाई त कस्तो गाह्रो भइरह्यो, के गर्ने होला भनेर सोध्नुहुन्छ। बा धेरैजना छोराछोरीको यस्तो आइरहेको हुन्छ कि, यो एउटा इक्जाम्पल मात्र होइन। मैले चाहिँ त्यो समयमा के भन्छु भने मेरो छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ होइन, केटा होस् केटी होस् है, हामी एउटा जर्नी यात्रामा छौँ, केही समय चाहिँ कोही मान्छेसँग सँगै यात्रा गरिन्छ। भनौँ तपाईँले काठमाडौँदेखि पोखरा जाँदाखेरि बसमा यति मान्छेसँग चढ्नुहुन्छ, यात्रा सेयर गर्नुहुन्छ, गीत गाउनुहुन्छ, चटपटी खानुहुन्छ, रमाइलो गर्नुहुन्छ। अब गाडी पङ्क्चर भएको बेलामा टायर पङ्क्चर रिपेयर गरेर त्यहीँ बस्नुहुन्छ, त्यहीँ सबै कुरा स्टोरी सबै मिल्ने साथी जस्तो अन्ताक्षरी खेल्दाखेरि सबै थोक हुन्छ। अनि आफ्नो गन्तव्य आएपछि जान्छौँ नि, त्यसरी नै सम्झिनु यो साथीलाई र हामी दुईजनाको साथीको चाहिँ अब उसको बुद्धि पुगेन, तपाईँको माया उसलाई अब के भयो, अब आफूले त माया गरेको जस्तो लाग्छ, उसलाई त्यस्तो खालको माया चाहिएको छैन अथवा के भयो, त आफूलाई दोष लगाइन्छ कि ममा केही कमी कमजोरी रहेछ भनेर हुन्छ नि, एउटा रिजेक्सन जस्तो के, त्यो मात्र हुँदैन। अनि पहिला पहिला भएको कुराहरू, बाले गाली गरेको, आमाले गाली गरेको, साथीभाइले अरूले बुली गरेको सबै कुरा त्यो छ नि, त्यो दिमागमा आउँछ कि मलाई मात्र किन यस्तो हुन्छ भनेको जस्तो पनि आउँछ। भनेपछि पहिलादेखिको त्यो नराम्रो नराम्रो अनुभवहरू लिएर आएर एकै ठाउँमा घाप्ला गुप्ला पहिलाको पनि ट्रिगर हुन्छ कि कति कुराहरू हुन्छ नि। अनि त्यसै चाहिँ म मात्र नराम्रो रहेछु, म मात्र यस्तो रहेछु भने जस्तो लाग्छ। म चाहिँ यसरी लिन्छु, ल ठिकै छ, कति कुरा सिकेँ मैले, कति माया गर्न सक्दो रहेछु भनेर थाहा पाएँ। कोही मान्छेलाई यति धेरै माया गर्दाखेरि चाहिँ यति मान्छे पनि फक्रिँदो रहेछ, उड्न सक्ने हुँदो रहेछ, उडेर जाँदा रहेछन् भन्ने थाहा पाएँ। त्यसरी नै मैले पनि आफूलाई नै पनि माया गर्नुपर्ने रहेछ। मैले अरूलाई माया गरेँ भने अरूले मलाई माया गर्छन् भन्ने ठानेको थिएँ होइन, सिकेँ अरूले त माया गर्छन्, तर त्यो सबै कुरा चाहिँ नि दिने लिने मात्रै हुन्छ कि कति कुरा होइन। ल ठिकै छ, उसलाई ऊ पनि एउटा आफ्नो मान्छे, ऊ पनि आफूमा एउटा मान्छे हो, उसले पनि आफ्नो निर्णय गर्न सक्छ, मैले भनेकै अनुसारले हुनुपर्छ भन्ने छैन। अब आफूलाई आफू घमण्ड हो नि त, मलाई छोड्ने कसरी छोड्न सक्छ, मैले यस्तो गरेको छु भने जस्तो घमण्ड पनि लाग्छ, दुःख पनि लाग्छ, पीडा पनि लाग्छ, अचानक रूपमा शोकमा गइन्छ नि त, ग्रिभिङ हुन्छ कि त्यहीँ छ मान्छे, तर ग्रिभिङमा त्यो फेरि रिकगनाइज हुँदैन कि मान्छे मरेको अथवा केही गुमाएको चाहिँ थाहा हुन्छ र मान्छेले ओहो कठै भन्ने हुन्छ। तर यस्तो सम्बन्धहरू, साथी जागिर सम्बन्ध अथवा यस्तो खालको रिलेसनसिपहरू गुमाएको चाहिँ कसैलाई थाहा पनि हुँदैन, कसैलाई एक्नोलेज पनि गर्दैन, कति आफूलाई मात्र थाहा हुन्छ कति पीडा हुन्छ भनेर के। म चाहिँ यो बेलामा अब उसले अर्को मान्छे रोजिसकेको छ भने म त्यो मान्छेलाई फिर्ता लिएर आएर मेरो बनाउँछु भनेर उसलाई चाहिँ नि उसलाई सधैँ छ नि मसँग बसेकोमा चाहिँ उसलाई धन्यवाद दिएर हुन्छ नि, उसलाई सधैँ फकाएर राख्न, भाउ दिएर राखिराख्नलाई वर्थ छैन। अनि तपाईँलाई सधैँ डर हुन्छ कि उसले फोन चलाए पनि त्यससँग टेक्स्ट गराएर रहेछ कि त्यससँग गराएर रहेछ कि भनेर त्यो एउटा आघात अथवा चोटबाट गुज्रिसकेपछि त्यो फर्केर फेरि त्यो स्टेजमा जाँदैन। तपाईँको मानसिक स्वास्थ्यको लागि पनि ठिक हुँदैन, अर्को केटा अथवा केटी जो छ नि पार्टनरलाई पनि त्यो ठिक हुँदैन। बरु 3-4 महिना 5-6 महिना छुट्टिएर बसौँ, हेरौँ कस्तो हुन्छ। सँगै बस्दाखेरि कति कुरा ग्रान्टेडको रूपमा लिइराखेको हुन्छ क्या, तपाईँ गर्लफ्रेन्डले पनि कति कुरा ग्रान्टेड हुन्छ, तपाईँले पनि कति ग्रान्टेडको केही पनि भएको नभएको जस्तो भए पनि हुनसक्छ। दुइटैलाई के भनौँ न, आफ्नोमा पनि हेर्नु उसकोमा पनि हेर्नु, के पर्सनली नलिने क्या हो, पर्सनली नै लिइन्छ, पर्सनली नै हो भने जस्तो लाग्छ। तर यो बेलामा चाहिँ नि मैले मलाई प्रायोरिटाइज गर्छु, ल ठिकै छ नि त, तिमीलाई अर्को मान्छे मसँग बिहा गर्नु छ, अर्कोसँग बस्नु छ भने पनि ठिकै छ ल भनेर तपाईँले त्यो भन्नुभयो भने चाहिँ नि बरु त्यो मान्छेकोले सोचला ए होइन भनेर होला होइन। तर तपाईँ भाउ दिएर आइज कि आइज जबरजस्ती यो गर्नुभयो भने झन् टाढा धकल्नुहुन्छ। ल ठिकै छ, तपाईँ पनि एज अ मेच्योर मान्छे, ल ठिकै छ, तिमी आफ्नो बाटो लाग, हामी छुट्ट्यौँ, 6 महिना हेरौँ कहिले भेट होला नभेट होला, त्यो भयो भने तपाईँले आफूमा फोकस गर्नलाई, नत्र त सधैँ उसलाई मात्रै बोल्यो भने पनि एन्सर गरेर नभए पनि रिसायो कि झर्क्यो कि सबैखेर उसँग मात्र फोकस हुन्छ कि। तपाईँले सानो कलिलो मस्तिष्कमा सबभन्दा मैले देखिरहेको गल्ती चाहिँ नि कहिले डिभोर्स हुन्छ कहिले बिग्रिन्छ सम्बन्धहरू भन्दाखेरि सानो उमेरमा आफूलाई फोकस गर्ने टाइममा चाहिँ अरूलाई फोकस गरेर अर्को मान्छेलाई बनाउनतिर लागिन्छ, अनि आफू चाहिँ बनिँदैन, आफ्नो कोपिङ स्किल पनि हुँदैन होइन, कति कुराहरू आफ्नो केही पनि सिपहरू सिक्नुपर्ने कुराहरू सिकिँदैन, अनि अर्को मान्छेबाट सबै कुरा मलाई यसले पूर्ति गर्छ भन्ने आश गरिन्छ। त्यो कुरालाई गर्दाखेरि सबभन्दा ठुलो धोका भइरहेको हुन्छ कि, किनकि आफूलाई बुझेकै छैन, मलाई के थाहा यो मान्छेसँग जबरजस्ती मात्रै यो मान्छे रिसाउँछ भनेर तपाईँ बसिरहनु भएको हो कि, कति बानी बेहोरा मन पर्दिरहेको छैन होला ल नि त भनेर एडजस्ट गर्दै बस्नु भएको छ होला। म चाहिँ नि पछि मिले नि मिल्नु केही छैन, कसैलाई भनिराख्न नि पर्दैन, ल 6 महिना छुट्टा छुट्टै बसौँ अनि विचार गरौँ, अनि त्यसपछि चाहिँ नि तपाईँले डिसाइड गर्न सक्नुहुन्छ के यो ठिक हो कि होइन। सँगसँगै बसिरहँदाखेरि त्यो लडाइँको बिचमा नै के हुन्छ भन्दाखेरि हामी लडाइँमा छौँ, यो सबै ठिक हो भनेर हाँस्दैरहेको हुन्छ। निस्केर बाहिर गएर हेर्दाखेरि ए के ठिक के बेठिक, यो मैले गर्नुपर्ने रहेछ, यो सुधार गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ भनेर म आफूलाई हेर्छु, आफूलाई माया गर्छु र घरिघरि यस्तै खालको कुराहरू भइरहेको छ। एउटा अर्को कुरा चाहिँ मलाई भएको कि मेरो लागि भएको हो भन्ने कुरा चाहिँ हेर्छु कि केही कुराहरू पनि होइन, घरिघरि भइरहेको छ कि भने मैले किन सीमा निर्धारण गर्न जानेको छैन, कि मैले सबै सर्लक्क आफूले दिएर अर्को मान्छेलाई जित्न सक्छु भनेर सोचेको छु कि मैले मेरो तर्फबाट के कुरा गरिरहेको छु, के कुरा चाहिँ मैले कमी कमजोरी मेरो के छ भनेर हेरेर अनि सुधार गर्नुतिर लाग्छु। यसमा चाहिँ आफूलाई हानि गर्ने एकदम गाह्रो हुने होइन, ठिकै छ, हो गाह्रो हुन्छ, तर त्यो मान्छे मरा त छैन नि, त्यो मान्छे त्यहीँ छ, ऊ खुसी भएर छुट्टै हिसाबले बाँच्छ भने बाँचोस्, उसले आफूले गर्न छोडिदिनुपर्छ कि कति कुराहरू फ्रिडम छ नि। अब तपाईँलाई चाहिँ मलाई प्रयोग भए जस्तो लाग्यो, मैले किन देखिनँ यो त भने त्यो पहिलाको यस्तो उस्तो भनेर कोट्याएर नराम्रो भन्नुभन्दा नि ल ठिकै छ नि त, त्यो पनि मान्छेको हुर्किएछ, म पनि हुर्किएँ, ल ठिकै छ, पछि भेटेर भएछ भने भएछ, भएन भने भएन। तर अहिले चाहिँ नि म आफूलाई अब आफूले माया गरिरहेको मान्छेले आफूलाई माया गर्छ भने मान्छेले माया नगरेपछि अब तपाईँलाई माया गर्ने को हुन्छ? आफू त माया गर्नु पऱ्यो नि आफूलाई, आफ्नो साथ छोड्नु भएन, हरेस खानु भएन, आफूलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने लागेर अगाडि बढ्ने। यसमा चाहिँ गाह्रो हुन्छ हो, तर फोकस गर्ने, तपाईँलाई कसैले रेस्क्यु गर्न आउँदैन, केही हुने कोही पनि छैन, तपाईँले आफूलाई नै होइन ठिकै छ ल यो सम्बन्धबाट मैले कति कुरा सिकेँ, अब अर्को सम्बन्धमा जाँदाखेरि मैले के के कुरामा ध्यान पुऱ्याउने। मैले सुरुमा एकदम सबै कुरा भने, पछि बाउन्ड्री सेट गर्दाखेरि झन् रिसायो झर्क्यो कि अर्को मान्छेले कस्तो सजिलो मलाई सधैँ मायाको भोको थिएँ, बाबुआमाको सधैँ झगडा भइरहेको थियो, उनीहरूले कहिले पनि मलाई माया गरेको थिएन, तेरो लागि मात्रै हामी सँगै बसेको भनेर बसिरहेको र पछि डिभोर्स गरेको त्यस्तो सिचुएसन पनि भइरहेको हुन्छ कि कति समयमा होइन। भनेपछि कतैतिरबाट माया नपाएको छ कि सधैँ तपाईँबाट के पाइन्छ भनेर मात्र मान्छेहरूले हेरेको छ कि तपाईँले कतैबाट त्यो माया मात्र खोजिरहनु भएको छ कि यति एम्पथी मात्रै धेरै भएको के हुन्छ नि, आफ्नो लागि चाहिँ केही पनि बोल्न सक्ने, अर्काको लागि चाहिँ गर्ने, तर आफ्नो लागि चाहिँ केही पनि नगर्ने भन्ने खालको हुन्छ नि। हामी कतिजना त्यस्तै सिचुएसनमा हुर्किएको मान्छेहरूलाई त्यसरी नै ग्रुमिङ गरिएको हुन्छ क्या, कति कुरामा हामीले त्यसरी नै सिकिया हुन्छ, संसारलाई त्यसरी देखिया हुन्छ, त्यो पो छ कि के भइरहेको छ भनेर हेर्न र अगाडि बढ्छु म। यो बेलामा चाहिँ नि म यस्तो सानोतिनो कुराले हो ठुलै कुरा जस्तो लाग्छ, तर एकदम पछि गएर तपाईँले त्यो के अहिलेको गर्लफ्रेन्ड जसले चाहिँ अर्को धन्यवाद दिनुहुन्छ, किनकि जबरजस्ती मात्र त्यो सानोमा 20 वर्ष भेटेको मान्छेलाई र हुन्छ नि अहिले आएर चाहिँ नि तपाईँको मस्तिष्क फरक हुन्छ, 10 वर्षमै कति 5 वर्ष 2 वर्षमै मान्छे कति फरक हुन्छ होइन, उसको प्रायोरिटिज र तपाईँको प्रायोरिटिजमा फरक छ कति कुराहरू। धन्यवाद दिएर ल राम्रै समयमै भन्यो, पछि गएर बच्चाहरू भएर झगडा भएर यो त्यो हुनुभन्दा बरु अहिले नै, अनि फेरि कहिले माफी गर्न सकिँदैन कि एकचोटि चिट गरिसकेको थाहा पाइयो भने होइन त्यो शङ्खै शङ्का हुन्छ, आघातबाट त्यो अगाडि बढ्यो कति समय चाहिँ मिलेर पनि बस्ला कसले कम्प्रोमाइज गर्ने भन्ने कुराहरू, तर त्यो कुराले तपाईँलाई फेरि त्यही मात्र दिमागमा आएको आइ गरेको छ भने होइन म अपुग भएँ, त्यो उसले त्यो गरेको भन्दा पनि म इनएडिक्वेट भएँ, म चाहिँ इनफ भइनँ भन्ने सोचाइ आएको हो नि त त्यो। अनि अर्को कुराहरू पनि ट्रिगर हुन्छ कि पहिला पहिलाको कुराहरू पनि होइन, बाबुआमाले चाहिँ नि ए उसको तुलनामा तैँले राम्रो गरिनस्, दाइको तुलनामा, भाइको तुलनामा, अथवा सबै कुरा हामीलाई घुम्न एकैचोटि आएर त्यही कुराले पुरा ओभरवेल्म फिल हुन्छ। तर यो बेलामा स्ट्रक्चर मेन्टेन गर्ने, आफ्नो काम नछोड्ने, काम गर्ने, दिनदिनै यतिखेर यतिखेर एक्सर्साइज गर्छु, यतिखेर यो गर्छु यो गर्छु भन्ने, आफू एक्लै नबस्ने, अरू साथीभाइ आफ्नो त्यो एउटा सम्बन्धमा बसेपछि त्यहीमा मात्र होइन अरू सत्सङ्गमा जाने, कम्युनिटी एक्टिभिटिजमा कहाँ के गर्न पाइन्छ, आफूले मेन्टरिङ गर्ने, त्यो कुराहरूमा सबैलाई भनेर यो मैले यो इम्प्याथी पाउँछु भन्नेतिर त नजाने भन्ने एउटा दुईवटा मान्छे जो छ तपाईँको, अथवा थेरापिस्टलाई भेट्नु, साइकाट्रिस्टलाई भेट्नु, अथवा गाह्रो भयो भने होइन कुरा गर्नु, काउन्सिलरलाई कुरा गर्नु, यो कतिवटा नम्बर हुन्छ क्राइसिस नम्बर, त्यहाँ फोन गरेर कुरा गर्नु होइन, यो एक्लै चाहिँ नबस्नु। र यो कुरामा चाहिँ नि मैले मलाई नराम्रो, म नराम्रो भयो हो भनेर भन्दा पनि ल ठिकै छ, मेरो लागि भएको, यसले के भन्न खोजेको हो, मेरो जीवनलाई मैले अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाउँछु। म चाहिँ त्यो भन्छु है मेरो छोरा छोरी दुइटैजनालाई के यो कुरा चाहिँ एकचोटि चिट गरिसकेपछि लिने कि नलिने भन्ने कुराहरूमा चाहिँ आफूलाई शङ्का मात्र लागेको होइन होला, त्यो पनि हेर्छु क्या। तर यदि केटी आफैले नै होइन छुट्टै बसौँ भनेर भनेको सबै छ भने ल हुन्छ भनेर, अब पैसाको मामला चाहिँ नि बराबर त्यो पनि एउटा कुरा हेर्छु है म चाहिँ हो। आफ्नो टेक केयर गर्नु है। तपाईँहरू भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है।